गैँडाज are back, टाइगरलाई पनि बिरालो बनाएर पठाइयो आज। So Gaidas gonna rule this NPL.
Tiger अझै फिल्डमा आउँछ, त्यसपछि सुदूरपश्चिम जित्छ जनकपुरसँग। हामी सुदूरपश्चिममै लाग्छ एनपिएलको च्याम्पियनसिप सब।
राम्रो लागेन नि त, के गर्ने, हारिगयो त हाम्रो।
सुदूरपश्चिमले हारेर नराम्रो लाग्यो हो?
नराम्रो लाग्यो।
रेसमा जित्नेवाला घोडा सधैँ पछाडिबाट कुद्छ अरे क्या, सुरुको ओभरमा अलिअलि छक्का खाँदैमा केही हुँदैन।
चितवनले टप भनेर भन्थ्यो सुदूरपश्चिमलाई, चितवनले पछा छ, ढालेछ, सुदूरपश्चिमलाई ढालेछ।
चितवनले ढालेको कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
चितवन।
चितवनले जित्यो है?
हजुर।
खुसी हुनुहुन्छ?
राम्रोसँगै जित्यो एकदम।
किनभने एउटा क्रेज जमिरहेछ नि त नेपालमा होइन, साउथ एसियामै भन्दाखेरि पनि राम्रो हिसाबले गइरहेछ अहिले क्रिकेट चाहिँ।
सधैँ जित्न नि हुँदैन कहिलेकाहीँ होइन, सिक्नु पऱ्यो हारबाट पनि।
चितवन राइनोजको खेलहरू एकदम राम्रो नै छ। यो खेललाई यसरी निरन्तरता लिँदै गएर हामीले राम्रै खेल खेलिरहेका छौँ। हामी हौसिनु भएन, अब यही खेललाई निरन्तरता दिइरहनु पर्यो।
एनपीएल देखने के लिए ही इंडिया से आए हैं, क्योंकि हम लोग पहले से ही क्रिकेटर हैं, तो कई अच्छे प्लेयर्स को उतना अच्छा मौका नहीं मिल पाता है, जिसके लिए उनका नाम गुमशुदगी में रह जाता है। तो छोटे छोटे टूर्नामेंट्स ऑर्गेनाइज कराना चाहिए नेपाल क्रिकेट को।
यो ओमोडा गाडी चाहिँ एनपिएलमा म्यान अफ the series जो हुन्छ उसले चाहिँ यो गाडी पाउँछ। अब तपाईँहरू गेस गर्नुहोस् म्यान अफ the series को होला, तपाईँहरूलाई मनपर्ने खेलाडी को छ, ल गेस गर्नुहोस्। त्यहाँनिर भइहाल्यो। कस्तो लाग्यो आजको खेल? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
चितवन।
चितवनले जित्यो है?
हजुर।
खुसी हुनुहुन्छ?
राम्रोसँगै जित्यो एकदम।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
के छ, कस्तो लाग्यो आजको खेल चाहिँ?
एकदम रमाइलो लाग्यो।
के सुझाव दिन चाहन्छ चितवन राइनोजका खेलाडीहरूलाई?
यसरी नै खेल्नु, अझै राम्रोसँग खेल्नु, त्यही हो।
कहाँबाट देखि आउनु भएको हजुर चाहिँ?
कालीमाटी।
कालीमाटीबाट। हजुरको परिचय?
मटिना राजकर्णिकार।
हस्, कस्तो लाग्यो खेल सर आजको?
खेल एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
तपाईँ चितवनबाटै हुनुहुन्छ?
हजुर, म चितवनबाट, मेरो घर चितवनै हो, अनि म चितवनबाटै हो।
खेल हेर्नलाई आउनु भएको?
हजुर, खेल हेर्नलाई नै आएको।
कस्तो लाग्यो आज समग्रमा आज खेल, कतिको खुसी हुनुहुन्छ?
आज समग्रमा खेल एकदम राम्रो भयो। हाम्रो सुदूरपश्चिम रोयल्सले पनि एकदम राम्रो खेलिरहनु भएको थियो। उहाँहरूले तिनवटामा लगातार तिनवटा जितिरहनु भएको थियो। आज आएर चाहिँ उहाँहरूलाई चितवन राइनोले जित्न सफल भएको छ, त्यसमा चाहिँ म एकदम खुसी नै छु।
अहिलेसम्म एक खेल पनि नहारेको टिमलाई जित्नु भएको छ, खुसी हुनुहुन्छ?
जितेको एकदम खुसी छौँ। हामीले पनि हारेको छैन, एउटा मात्रै हारेको हो। अब सुदूरपश्चिम र हाम्रो एउटै टक्कर भयो। अब बाँकी रह्यो अब हाम्रो के अरे जनकपुर बोल्ट्स छ। अब जनकपुर बोर्डले पनि एउटा हारिसकेपछि लेभल सबैको एउटै हुन्छ, जे होस् इन्ट्रेस्टिङ हुन्छ अबको गेमहरू।
कुन खेलाडीको फ्यान हुन्छ हजुर?
म त खेलाडीहरूको भन्दा पनि पुरा नेपालको सम्पूर्ण खेलाडीहरूको नै फ्यान छु। अहिले हाम्रो चितवनको चाहिँ कुशल मल्ल भएको कारणले गर्दा कुशल मल्लको पनि फ्यान छु र सम्पूर्ण प्लेयरहरूको जुन जुन टिम भए पनि चितवन राइनोलाई सपोर्ट गरे तापनि म सम्पूर्ण नेपाली प्लेयरहरू सबै प्लेयरहरूको एकदम एकदम राम्रो होस्।
नेपाली क्रिकेटको विकास होस्, नेपाली खेलाडीको
हजुर, फलोस् फुलोस् नेपाली क्रिकेट, अझ उन्नति प्रगति होस्। अहिले एनपिएल हाम्रो आइपिएल पछिको दोस्रो सबभन्दा धेरै रुचाइएको भन्नु पनि हाम्रो चलिरहेको छ अहिले। अब यो एकदम यो अहिले सफल होस् र अर्को वर्ष झनै यो क्रिकेटको विकास हुँदै जाओस् र अर्को वर्ष झनै सफलता प्राप्त गरोस् भन्ने शुभकामना छ।
भनेपछि भोलिका दिनहरूमा चितवन राइनोज गेमदेखि लिएर खेलहरूमा के सुझाव दिन चाहनुहुन्छ? यो खेललाई सुधारेर लग्यो भने हामीले जित्न सक्छौँ भन्ने के छ?
होइन, चितवन राइनोजको खेलहरू एकदम राम्रो नै छ। यो खेललाई यसरी निरन्तरता लिँदै गएर हामीले राम्रै खेल खेलिरहेका छौँ। हामी हौसिनु भएन, अब यही खेललाई निरन्तरता दिइरहनु पर्यो भन्न चाहन्छु। त्यसो गर्दाखेरि हाम्रो जित सुनिश्चितै छ भनौँ न।
यो एनपिएललाई अब भोलिका सिजनमा सिजन 2, सिजन 3, सिजन 4 हुँदै भोलिका दिनहरूमा यसलाई बढाइरहनको लागि चाहिँ क्यानले, नेपाली खेलाडीहरूले के गर्नु पर्ला यसको निरन्तरताको लागि चाहिँ?
अब हाम्रो यो देखिहाल्नुभयो, हाम्रो नेपालमा ग्राउन्ड नहुँदा पनि एउटै ग्राउन्डले पनि हेर्नु एनपिएलै धानिदियो पुरै होइन। अब केही सिक्नुपर्छ, हाम्रो नेताहरूले पनि केही सिक्नुपर्छ। अब यो हेरिसकेपछि एउटा ग्राउन्डले पुरै एनपिएल धान्नु भनेको त यो हाम्रो लागि एउटा लज्जास्पद पनि हो होइन। नेपाली फ्यानहरूले यति माया गरिरहनु भएको छ, क्रिकेटहरूलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ, यति सपोर्ट गर्दा गर्दै पनि राज्यको तर्फबाट किन छैन त नि? अब ग्राउन्डहरू चितवनमा पनि बन्दैछ, त्यस्तै यो एउटा ग्राउन्ड मात्रै होइन, नेपालमा क्रिकेटको लागि धेरै ग्राउन्ड बनाउनुपर्छ र नेपाली क्रिकेटलाई नेपाली फ्यानहरूले मात्रै माया गरेर पनि भएन। अब भन्छ सरकारीको निकायहरूले पनि माया गरेर क्रिकेट रङ्गशालाहरू विस्तार गर्यो भने अब यो खेल एकदम राम्रो हुँदै गएर हाम्रो देशको नाम पनि एकदम उचाइमा जानेछ भन्ने लाग्दछ।
जुन अब यो आइपिएल भइरहेछ, विदेशबाट खेलाडीहरू आइरहनु भएको छ, 40भन्दा धेरै खेलाडीहरू, विदेशी खेलाडीहरूबाट नेपाली खेलाडीहरूले के सिके हुन्थ्यो र त्यो खेल समग्र खेलकुदको र क्रिकेटको विकासमा चाहिँ त्यसले टेवा पुग्ने थियो जस्तो लाग्छ हजुरलाई?
होइन, यो हाम्रो एकदम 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 राम्रो विषय उठाउनु भयो तपाईँले। यो नेपाली एनपिएलमा विदेशी खेलाडी आउनु भनेको हाम्रो लागि अहोभाग्यको कुरा हो। जस्तै शिखर धवन आउनुभयो, 4वटा गेम खेलेर उहाँ सम्भवतः फर्किसक्नुभयो होला। उहाँबाट पनि उहाँले पनि एकदम धेरै माया गर्नुभयो नेपाललाई, धेरै सिकाएर पनि जानुभयो होइन। उहाँ पनि एकदम खुसी भएर जानुभयो क्या। जस्तै हाम्रो चितवन राइनोमा पनि हुन्छ, सोहेल तानवीर हुनुहुन्छ, बलर हुनुहुन्छ, उहाँले T20 world cup पनि जितिसक्नु भएको छ। उहाँहरू जस्तो प्लेयरहरूबाट चाहिँ हाम्रो प्लेयरहरूलाई चाहिँ एउटा हौसला प्रदान भएको छ होइन। त्यही अनुसारको उहाँहरूले खेल्नुभएको खेलहरूले उहाँ केही सिकाउनु भएको छ। उहाँहरू त जे होस् हाम्रो प्लेयरभन्दा त धेरै अनुभवी हुनुहुन्छ नि होइन। उहाँहरूले अनुभव पनि साट्नुभयो होला, त्यो अनुभवहरू हाम्रो नेपाली प्लेयरहरूले बटुल्नु भयो होला। अब त्यो अनुभव बटुल्नु भएको अनुभव त साट्नु भएको अनुभवहरूबाट केही सिकेर नेपाली खेलाडीहरू अघि बढ्नुभयो।
लोकल प्लेयरले पनि उहाँसँग खेल्ने मौका पाउनुभयो,
लोकल प्लेयरले पनि खेल्ने मौका, नेसनलले त पाउनुभयो पाउनुभयो, लोकलले पनि पाउनुभयो।
लोकलले पनि पाउनुभयो।
यो एकदम ठुलो अहोभाग्यको कुरो।
भोलिका दिनमा लोकल प्लेयर उत्पादन हुने क्षमता पनि बढ्यो।
एकदम एकदम लोकल प्लेयर उत्पादन हुने क्षमता पनि बढ्यो हाम्रो। अब यो छ नि, यो एनपिएलले हाम्रो ट्यालेन्ट हन्ट्सहरू निकालिरहेको छ। यसरी नै अरू ट्यालेन्टहरू हन्ट गर्न सकियो भने अझ धेरै खेलाडीहरू आउनेछन् भन्ने पनि लागिरहेछ।
कस्तो लाग्यो सर आजको खेल?
राम्रै छ, एकदम गजब।
राम्रो लाग्यो। कुन टिमलाई सपोर्ट गर्नुभयो आज?
जसले जित्यो त्यसकै सपोर्टमा हो म।
सुदूरपश्चिमलाई गरायो हो खास चाहिँ दिपेन्द्र सिंह।
भने पार्टी परिवर्तन भयो जितेपछि।
ठिक छ।
कहाँदेखि आउनुभएको हजुरहरू?
हामी यहाँ कुलेश्वरबाट।
पुलिसहरूबाट।
हजुर,
कस्तो लाग्यो समग्रमा आजको खेल?
एकदमै राम्रो लाग्यो सर।
यस्तो गेम हुनैपर्छ, राम्रै हो।
म त हाफ टाइम पछि आएको हो, अब राम्रो छ।
के छ सल्लाह सुझाव खेलाडीहरूलाई?
Best of luck.
कुन टिमले जित्दिए हुन्थ्यो भन्ने मनमा?
अभियसली जित्नु त सुदूरपश्चिमले नै जित्नुपर्छ होइन, त्यसकै लागि सपोर्टको लागि हामी खास आएको हो। अब आज चाहिँ ब्याड लक, अब हामीले भन्दा भन्दै हार्यो, त्यो मजा आएन अलिकति
त्यो भोलिका दिनहरूमा सुदूरपश्चिमका खेलाडीहरूलाई के छ हौसला र सुझाव?
होइन। ओभरअल नेपाललाई नै हो क्या, नेपालको लागि नै धेरै राम्रो हो नि त यो हुनु त धेरै राम्रो हो कि, किनभने एउटा क्रेज जमिरहेको छ नि त नेपालमा होइन, साउथ एसियामै भन्दाखेरि पनि राम्रो हिसाबले गइरहेको छ अहिले क्रिकेट चाहिँ। त्यसले गर्दाखेरि अब त्यही सपोर्टको लागि नै आएको हो।
त्यो विदेश 40 भन्दा धेरै विदेशी खेलाडीहरू हुनुहुन्छ, उहाँहरूबाट नेपाली खेलाडीले के सिकेर र यो खेलकुदको क्षेत्र र क्रिकेटको क्षेत्रलाई के योगदान पुग्ला, के टेवा पुग्ला जस्तो फिल गर्नुभएको छ हजुरले?
होइन त्यो होइन यस्तो हो, त्यसले त एउटा एक्सपिरियन्स सेयरिङ पनि भयो नि त। उनीहरूको एक्सपिरियन्स भनेको त अब जुन हाम्रो उदाउँदै गरेको खेलाडीहरूलाई त धेरै राम्रो कुरा हो त्यो होइन। उनीहरूको एक्सपिरियन्स नै नेपालको जुन अब अपकमिङ प्लेयरहरूको लागि चाहिँ राम्रो ऊ हो। त्यसले गर्दाखेरि चाहिँ त्यो राम्रो, यो राम्रो सुरुवात एनपिएलले चाहिँ जुन अहिले क्यानले जुन गरेको छ धेरै राम्रो सुरुवात गरेको छ
भोलिका दिनहरूमा यसलाई निरन्तरता दिनको लागि क्यानले।
होइन, गर्नु पऱ्यो त्यो त। अब विदेशी ल्याउनु पऱ्यो, जस्तो अब शिखर धवन आएर इन्डियाभरि नेपाल वर्ल्डमै जसलाई क्रिकेट मनपर्छ होइन, उसले त ए नेपालमा यस्तो भइरहेछ भन्ने भइरहेछ नि त। नेपालको त एउटा एक हिसाबले ब्रान्डिङ भइरहेछ क्या यो खेलप्रतिबाट चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो राम्रो पक्ष हो, हुनुपर्छ यस्तो कुराहरू।
हजुरको परिचय?
मेरो शरद लामिछाने।
हजुरको सर के छ हजुरलाई यो के भन्न मन लागिरहेछ?
मेरो रुद्र बम। म ठिक छ हजुर, एकदम अल the best
केही भन्न मन लागिरहेको छैन?
All the best.
हस् हस्, thank you.
है। हस् त।
भर्खरै खेल समाप्त भएको छ सर, कस्तो लाग्यो आजको खेल?
धेरै खुसी लाग्यो। पहिले चाहिँ 2-3 गेम 3 गेम जितियो, राम्रो लाग्छ। त्यही हो, जितियो।
भनेपछि सुदूरपश्चिमलाई जित्यो आज चितवनले।
चितवनले टप भनेर भन्थ्यो सुदूरपश्चिमलाई, चितवनले पछाछ भन्नु पऱ्यो होइन, ढालेछ सुदूरपश्चिमलाई ढालेछ।
चितवनले ढाल्यो सुदूरपश्चिमलाई। के छ खेलाडीहरूलाई चाहिँ सल्लाह सुझाव भोलिका दिनहरूमा अरू खेलहरूमा
अब राम्रै गरेर खेल्दै जानुहोस्, त्यही हो, अरू के छ मेन।
के देख्नु भएको छ चितवनमा अलिकति कमजोरी, यो सुधारे हुन्थ्यो भन्ने भएबाट दर्शकको माझबाट?
खै त्यो त्यति केही छ थाहा छैन, थाहा छैन।
थाहा छैन। हजुर कहाँबाट आउनु भएको?
चितवनबाटै हो, चितवन खेल हेर्न लाग्यो, खुसी एकदम।
चितवनबाटै आउनु भएको, खेल हेर्नै आउनु भएको? जस खुसी हुनुहुन्छ एकदम। पहिलो दिन हो आज खेल हेर्न आएको, तेस्रो दिन अनि खेल हेर्न आएको, समय खेर गएको छैन भनेपछि एकदम खुसी हुनुहुन्छ।
तेस्रो दिन, चौथो दिन चितवनको खेल चुटा खाएन, गएन गएन गएन, खुसी एकदम।
साह्रै साह्रै रमाइलो।
त कुन टिमको सपोर्टर?
म सुदूरपश्चिम रोयल्स।
हार्यो सुदूरपश्चिमले है, दुखित हुनुहुन्छ?
हार्यो, हारेर त्यही छैन के अरे सेकेन्डमा छ टेबल, पोइन्ट्स टेबलमा।
अर्को म्याच छ है।
के अरे सधैँ जित्न नि हुँदैन कहिलेकाहीँ होइन, सिक्नु पऱ्यो हारबाट पनि। अब जित्छ भन्ने आश छ मलाई।
कुन खेलाडीलाई सपोर्ट गर्नुहुन्छ?
दिपेन्द्र सिंह ऐरी र इशान पाण्डे।
दिपेन्द्र सिंह ऐरीलाई। इशान पाण्डे। इशान पाण्डेले खेल त राम्रै खेल्नु भएको थियो।
मेरो राम्रै खेलेको थियो।
के छ सल्लाह सुझाव भोलिका दिनहरूमा अरू खेलहरूमा सुदूरपश्चिमलाई?
अब राम्ररी खेल्नु पऱ्यो। अहिले यस्तै राम्रो खेलिरहेको छ अहिलेसम्म, अझै अझै छक्का छक्का हानेर दामी खेल्नु पऱ्यो, त्यही नै हो। जित्छ भन्ने आश छ मलाई।
कहाँदेखि आउनुभएको हजुर?
म काठमाडौँ युनिभर्सिटीबाट।
काठमाडौँ युनिभर्सिटी। परिचय हजुरको?
हजुर, मेरो नाम आयुष।
हजुरको परिचय? सुदूरपश्चिमकै हुनुहुन्छ हजुर?
होइन होइन, म चाहिँ सुदूरपश्चिम यसो टिम हेरेर चाहिँ मन परेर सुदूरपश्चिमको सपोर्टर।
होइन, सपोर्ट गर्नुभएको, खुसी हुनुहुन्छ जे होस्,
खुसी नै छु, टिमले जस अब अलिकति राम्रै गरिरहेछ नि त ओभरअल।
राम्रै गरेर आएको छ है।
आज चाहिँ नराम्रो भए पनि will get back stronger.
हस् हस्, thank you.
हस्।
आज
हेरेर आयो नि त, अब हाम्रा चित्त बुझेन।
कस्तो लाग्यो? राम्रो लागेन खेल?
राम्रो लागेन नि त, अब के गर्ने, हारिगयो त हाम्रो।
सुदूरपश्चिमले हारेर नराम्रो लाग्यो हो?
नराम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ खेलाडीहरूलाई?
अब अझै राम्रो ब्याटिङ गरोस् भन्ने।
राम्रोसँग खेलोस् भन्न चाहनुहुन्छ?
हजुर, राम्रोसँग।
लु सर, कस्तो लाग्यो आजको खेल?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? कुन टिमको सपोर्ट गर्नुहुन्छ हजुर? चितवन राइनोज।
चितवन राइनोज।
ओहो, कुन खेलाडीलाई सपोर्ट गर्नुहुन्छ चितवनबाट?
कुन खेलाडी त्यसरी छैन, सबै मनपर्छ। कुशल मल्ल पनि मनपर्छ, लुक बेङ्केस्टाइनबाट मलाई धेरै आश छ। सोहेल तानवीरले राम्रै गर्नुभएको छ। ओभरअल राम्रै छ टिमको पर्फर्मेन्स, एकदम चित्तबुझ्दो छ।
आज खेलबाट एकदम चित्त बुझ्नुभयो।
गेम अगाडि अब चितवन राइनोजको फेभरमा नभए पनि लास्टमा जसरी भए पनि हामी आयो, कमब्याक गरिहाल्यौँ। रेसमा जित्नेवाला घोडा सधैँ पछाडिबाट कुद्छ अरे क्या, सुरुको ओभरमा अलिअलि छक्का खाँदैमा केही हुँदैन, गेम जित्नु ठुलो कुरा हो। त्यति भन्नु।
के छ सुझाव खेल भोलिका दिनहरूमा अरू खेलहरूमा?
फिल्डिङ अलिकति हाम्रो सब यङ्स्टर भएर अलिक टाइट गर्नु पऱ्यो, त्यति नै हो, अरू केही छैन। चितवन राइनोज।
आज सुदूरपश्चिमले हारे पनि यसपछि टाइगर अझै फिल्डमा आउँछ, त्यसपछि सुदूरपश्चिम जित्छ जनकपुरसँग। हामी सुदूरपश्चिमले लग्छ एनपिएलको च्याम्पियनसिप सबै सुदूरपश्चिम।
कति खुसी हुन्छ सर आज?
हामी एकदमै खुसी छौँ। सुदूरपश्चिमले अहिलेसम्मको म्याच सबै जित्दै आइरहेको थियो, स्ट्रङ देखिरहेको थियो, तर राइनोज are back, हाम्रो गैडाज are back, अनि टाइगरलाई पनि बिरालो बनाएर पठाइयो आज।
गैडास।
So Gaidas gonna rule this NPL.
तपाईँको मेन कुरा भनेको आसन हामीले सानसानो टिमलाई हरायो भन्दै ठुल्ठुलो गफ दिइरहेको थिएँ, अब ठुलै टिम पनि हराइयो होइन। अब कसले, मैले त भनेको ऐरालाई दुईचोटि ब्याटिङ गर्नु दिए भए हुन्थ्यो कि, एकचोटि मात्र रुलले दिँदो रहन्छ, दुईचोटि दिनुपर्ने हो।
हस् हस् सर, thank you. आप कहाँ से आए सर?
बेसिकली हम इंडिया से आए हैं, India, Sitamarhi, Bhagalpur and Bengal also. We are here to support cricket and also support Janakpur, team Janakpur. और हाँ, एनपीएल देखने के लिए ही इंडिया से आए हैं, क्योंकि हम लोग पहले से ही क्रिकेटर हैं, तो सोचे कि इधर नया एडिशन हो रहा है, कुछ अच्छा लगेगा देखने के लिए।
NPL देखने के लिए इंडिया से आए।
That's why हम लोग इंडिया से आए हैं यहाँ देखने के लिए बस। और बहुत अच्छा लगा, बहुत ही अच्छा डेवलपमेंट हुआ है इधर। आप अगर न्यू कंट्री में, जैसे कि अब न्यू ही समझ सकते हैं क्रिकेट को लेकर के, अगर आप इतना अच्छा ऑर्गेनाइज कर रहे हैं तो बेसिकली यह एक बहुत बड़ा अचीवमेंट है नेपाल क्रिकेट के लिए। और मुझे लगता है कि दूर दूर से और जगह और देशों से लोगों को आना चाहिए, यहाँ विजिट करना चाहिए, यहाँ का क्रिकेट को देखना चाहिए, ताकि यहाँ का क्रिकेट भी आगे ऊपर की तरफ जा सके।
एक तरह से बोल
जनकपुर बोल से सबभन्दा आपके सबभन्दा पेसन वाला खिलाड़ी कौन है?
देखिए, ऐसे तो एज अ प्लेयर बताया जाए तो बहुत सारे ऐसे प्लेयर हैं जिनके साथ मैं खेल चुका हूँ और अभी भी खेल रहा, मतलब कि यहाँ पर भी अभी नए जनरेशन के प्लेयर्स खेल रहे हैं। जैसे कि हमारे तो बहुत सीनियर हो गए, जो भी सेक्रेटरी है नेपाल के, पारस दाई, पारस भैया के साथ बहुत सारा मैचेस हुआ। उसके बाद महबूब भैया के साथ मैचेस हुआ, अनिल मंडल भैया के साथ मैचेस हुआ, अभी गुलशन है, गुलशन के बाद एरी है, ये सब के साथ पहले भी कुछ मैचेस खेल चुके हैं। और अभी भी ऐसा नहीं होता है, अभी भी मिलते हैं हम लोग, आपस में मिलते हैं तो फिर मीटअप होता है। अभी भी मैं यहाँ पे, हम लोग यहाँ पे वीआईपी पर्सन ही बन करके आए हुए थे यहाँ पे। अभी है कि अभी तो कल तो यहाँ पे ब्रेक है, अभी हम लोग फिर से मिलेंगे आप लोग को परसों यहाँ पे, और चांसेस है कि अगले ईयर हम लोग भी मिले यहाँ पे आप लोग को खेलते हुए।
मैच देख के एकदम खुश हो।
जी, बहुत बहुत अच्छा लगा यहाँ पे मैच देखकर।
ये नेपाल के क्रिकेट के लिए बहुत बड़ा रेवोल्यूशन है और ऐसा क्रिकेट जो अब स्टार्ट हुआ है, आपको आने वाले समय में बहुत सारे MS Dhoni मिलेंगे, बहुत सारे विराट कोहली नेपाल से भी निकलते हुए मिलेंगे, जो कि आगे नेपाल के क्रिकेट के लिए बहुत ही बड़ा कीर्तिमान बोल सकते हैं कि बहुत बड़ा एक अचीवमेंट है, जो कि पूरा वर्ल्ड देख रहा है और पूरा वर्ल्ड सराह रहा है, जो कि है ना पूरी तरह से वर्ल्ड से तारीफ मिल रहा है। हम सब भी आए हैं, नेपाल प्रीमियर लीग हो रहा है, हम सब आए इधर की सपोर्ट करें। हम सब रिजर्व प्लेयर भी है, दिल्ली कैपिटल से रिजर्व प्लेयर IPL में, तो इधर आए कि हम, हाँ हम दोनों रिजर्व प्लेयर हैं ये दिल्ली कैपिटल से, तो हम दोनों को इनवाइट किया गया यहाँ से, क्या बोलते हैं एज एन ऑफिशियल की VIP में आइए, आप क्रिकेट एंजॉय करिए और काठमांडू घूमिए।
आईपीएल से भी खेलते हैं।
तो उसी लिए हम दोनों यहाँ पे आए और बहुत अच्छा लगा, बहुत अच्छा माहौल है यहाँ पे।
इंडिया में एनपीएल का माहौल कैसा है?
बहुत अच्छा है, लोग आ रहे हैं वहाँ से। अभी आज भी मैंने देखा इधर 10-15 लोग जो कि हम लोगों को जानने वाले, जब 10-15 लोग आपको जानने वाले तो ऑटोमेटिक ही कम से कम 50 लोग आए होंगे, तब उसमें से कहीं 8-10 लोग आपको जानने वाले मिलते हैं। तो ऐसा नहीं है, इंडिया से भी लोग आ रहे हैं देखने, एंजॉय करने आ रहे हैं क्रिकेट को यहाँ पे।
और इंडिया का प्लेयर हमेशा क्रिकेट को पसंद करता है और नेपाल के क्रिकेट को बहुत सपोर्ट करता है, चाहे वो BCCI हो या फिर इंडियन प्लेयर्स हो, वो हमेशा सपोर्ट करता है। जैसे यहाँ पे क्रेज़ बढ़ रहा है, इधर का जितने भी आप वॉचेस कर रहे हैं, इससे ज़्यादा इंडिया सपोर्ट कर रहा है और इंडिया पूरी तरह से है ना अपडेटेड रहता है इस मामले में। जी बहुत ज़्यादा, बहुत ज़्यादा क्रिकेट जहाँ जिंदा है, जहाँ क्रिकेट डेवलप हो रहा है वहाँ हम सब बहुत ज़्यादा खुश होते हैं।
आप लोग बहुत खुश हो।
हाँ जी,
नेपाल का क्रिकेट को कैसे के बोलना चाहते हो आप?
नेपाल के क्रिकेट को बस यही बोलना चाहेंगे कि आप जो अभी पॉजिटिव वे में करवा रहे हैं, इसको आप करवाते रहे, यंग टैलेंट को है ना नर्चर करिए, जो कि आगे निकले, बहुत सारे वर्ल्ड क्रिकेट में अपना नाम बनाए। बस नेपाल
आपकी तरफ से?
जी, थोड़ा सा अभी डेवलपमेंट का ज़रूरत है, जैसे कि अभी कुछ टूर्नामेंट्स ऑर्गेनाइज कराने का ज़रूरत है नेपाल क्रिकेट को, ताकि नए नए जगह से, अभी ये एनपीएल एक इतना बड़ा प्लेटफॉर्म है कि हर एक छोटे जगह से लड़के नहीं निकल पाते हैं।
इंफ्रास्ट्रक्चर में चाहिए,
ट्रायल्स होते हैं लेकिन उसमें कई अच्छे प्लेयर्स को उतना अच्छा मौका नहीं मिल पाता है, इसके लिए उनका नाम गुमशुदगी में रह जाता है। तो छोटे छोटे टूर्नामेंट्स ऑर्गेनाइज कराना चाहिए नेपाल क्रिकेट को। बहुत सारे प्लेयर्स हैं यहाँ पे, हमने जहाँ तक देखा है, खेला है, छोटे छोटे जगहों से अच्छे अच्छे जूनियर्स प्लेयर्स हमें मिल जाते हैं, लेकिन अब उनको भी ज़रूरत है किसी अच्छे एक प्लेटफॉर्म की। तो प्लेटफॉर्म तो सेट है एनपीएल, लेकिन इसके नीचे में भी कोई एक ऐसा टूर्नामेंट होना चाहिए ताकि वो प्लेयर ऊपर की तरफ आकर के अच्छा करे।
शिखर धवन भी आके खेल के गए हैं।
हाँ, शिखर भैया तो आज शाम को ही निकले, कल रात को बात हुई थी उनसे। आज सुबह का उनका फ्लाइट था। अभी वेटरन्स का मैचेस स्टार्ट होने वाला है अबू धाबी में, जिसकी वजह से उनको जाना पड़ा। अभी तो उन्मुक्त भी अंदर में है, उन्मुक्त भी आज का मैच नहीं खेला था, 2 मैच खेला इससे पहले। तो शिखर धवन भैया आए थे और भी प्लेयर्स आपको आते हुए दिखेंगे आगे के टाइम में यहाँ पे एनपीएल में।
नेपाल का आम दर्शक को क्या बोलना चाहते हो?
दर्शक तो लाइक मैड, यहाँ पर जो फैन फॉलोइंग है क्रिकेट को लेकर के वो बहुत ही अलग है, रेयर है कि देखने को मिलता है।
स्पीचलेस है।
न्यू एक कंट्री है जहाँ पे इतना अच्छा डेवलपमेंट के साथ में हो रहा है सब कुछ, तो मैडनेस है यहाँ पे क्रिकेट को लेकर के, बहुत अच्छा लगा ये देखकर।
कोई भी चीज़ को आगे बढ़ाने के लिए दर्शक का रोल बहुत इंपॉर्टेंट होता है, और यहाँ का दर्शक ऐसे है कि ये बुलेट की स्पीड से भी ज़्यादा तेज़ी से बढ़ा रहे हैं। यहाँ की पॉपुलैरिटी है क्रिकेट, तो यहाँ का एक तरह से नेशनल गेम ही बोल सकते हैं, और उसके लिए दर्शक इतना सपोर्ट कर रहा है तो यहाँ के क्रिकेट के लिए इससे बेहतरीन चीज़ और क्या हो सकता है, है ना।
सबसे बड़ा बात है कि यहाँ पे टीम सपोर्ट कम देखने को मिला, क्रिकेट सपोर्ट ज़्यादा देखने को मिला है कि अब विकेट जा रही है फिर भी लोग चिल्ला रहे हैं, रन्स पड़ रहे हैं फिर भी चिल्ला रहे हैं। तो ये मैडनेस है अबाउट क्रिकेट, ये मैडनेस है जो कि होना चाहिए। एक सही क्रिकेटर और क्रिकेट फ़ैन में यही चीज़ होना चाहिए कि सब कुछ से उठ करके आपको क्रिकेट को सपोर्ट करें।